माइली बुहारी।
हजुर आमा।
छिटो दुध तताएर एक गिलास लिएन हौ, यहाँ घाँटी पनि सन्चो भएन, कति दिन भइसक्यो। छिटो ले। किन जोक्राएर बसेकी त्यसमा मुख खुम्चाएर?
होइन, हजुरलाई मात्रै सन्चो र बिसन्चो भन्ने कुरा आउँछ, मलाई सन्चो भएको नभएको कहिले सोध्नु भएको छ यो जाडामा? यो छोरी जस्तो त नआउने है आमा, बुहारी त नहुने रहेछ। जति वर्ष उठबस गरे पनि, यो मुन्टै काटेर ओछ्याए पनि कहिले कहिले छोरी जस्तो चाहिँ भइएन बुहारी।
होइन, छोरी जस्तो चाहिँ कसरी हुन्छ हौ?
भनिदियो।
तैँले कसरी आश गर्न सक्छौ छोरी जस्तो? के अरे सासूका लागि छोरी बुहारी छोरी जस्तो हुने आशै नगर तैँले, कोहीबाट पनि आश नगर्नु। तैँले पनि भोलि पर्सि आश नगर्नु। तैँले तेरो छोरो छ, भोलि बुहारीलाई छोरी गर्छु म, छोरी जस्तो भन्छु गर्छु, यिनीहरूले त मलाई यसो गरेका छन् भनेर तैँले आशा नराखे हुन्छ।
ए अनि सासूलाई चाहिँ के आमा भनेर जिउ जिउ गर्नु सधैँभरि? त्यसो त हामीले पनि सासू नै जतिकै गरे भइगयो त।
होइन, कहिले कसले चाहिँ यो संसारमा कसका बुहारीले चाहिँ आमा जस्तो गरेका छन् हौ सासूलाई? देखालु देखा गरे
त नदेख्नु सासूको कमजोरी हो, हामीले गरेको छैन।
के गरेको छेस्?
थर बदलियो, घर बदलियो, जवानी बदलियो।
थुतुरो पनि उही बदलेर आएकी भए हुँदैन थियो, हुन्थ्यो त। कति चलाकी।
ए कति घोटियो यो घरमा, कति घोटियो खोइ अहिलेसम्म छ। बिहानदेखि मलाई कति सन्चो छैन, आज यो माथा दुखिरहेछ, एक पाटो चिसो बढिरहेछ, टुसुक्क बसेर आइया आमा भन्न पाइएन।
होइन, खानको लागि
अनि सासूलाई नै साह्रो पर्छ 24 घन्टा, ससुरालाई नै साह्रो पर्छ जति।
चुप लाग न, चुप लाग, चुप लाग। होइन, खानाका लागि यो भुँडीका लागि जुन कुनामा गए पनि, यो विश्वको जुन कुनामा गए पनि गर्नुपर्छ कि पर्दैन? तिमीहरूले घर मात्रै बढ्ता देखेका हौ कि सासू ससुरा, अरू केही होइन, तेरो गनगन मात्रै बढियो।
होइन, मैले सासु ससुरा बढ्ता देखेको होइन कि आमा, कहिलेकाहीँ त ए बुहारी
हेर दाउराको खोइ जतन, जतन खोइ दाउराको।
कहिलेकाहीँ त गलिस होला, बस्न त तेरो पनि शरीरै हो, हाड र छालाले बनेको भन्नुहुन्छ। फलाम जत्तिकै हामी त गल्दैनौँ, बुहारी त गल्दैन, जाडो हुँदैन बिहान।
नडुक्री होइ रामचन्द्र, यताली पड्का कि पड्कै पिट्टे कि पिट्टे छेउ आइज न, ढोल पिटिसकी गाउँघर सबैले सुनिसके, यसलाई के टुङ्गो लगा, टुङ्गो लगा।
मैले भने अरू त छुट्टिएर गएर बसेर खाँदा भएकै छ, मैले त यत्तिकै घरमा बस्नेले कहिले जस पाएको छ, गर्नेले कहिले जस पाएको छ।
होइन, तँ छुटेर गएपछि भात नपकाइ खान्छस् कि चामल ओइरिन्छस् हौ, फाँको मार्छेस्? चामलमा फाँको मार्छेस्, आलु दाना दानै फाँको मार्छेस्?
मैले अरू केही होइन, बुहारीले नसक्दा आइया आथो कहिलेकाहीँ सोद्धा सासूले खेर जान्छ, जिब्रो झर्छ, जिब्रो झर्छ त।
होइन होइन, अहिले तिमीहरूले चुप लाग न, अहिले तिमीहरूले सुख पाएका, चुप न।
अहिले छोरी भएको भए, अहिले सास फेरेर बोल्नु न, अहिले छोरी भएको भए ओछ्यानमा पुर्याउनु पर्छ।
भएको भए छोरीमा नलैजा न, छोरीमा। होइन, तेरो माइतमा चाहिँ क्या गरेका खानौ, छोरी भएको भए गर्छौ तेरोमा पनि।
माइतका कुरा छोड्दिनँ, आफ्नो घरभित्रको कुरा गर्ने हो। माइत छोडेर आइसकेको मैले, म जेसुकै गरौँ मलाई मतलब भएन, छैन यस्तो साह्रो चाहिँ छैन।
होइन, तिमीहरूले त सुख पाएर मातेका नि, पहिला हाम्रो जस्तो हुनुपर्थ्यो, तिमीहरूलाई ढिक्की जाँतो पाखो पखेर अनि थाहा पाउँथ्यौ।
अनि के गरेछ अहिले चाहिँ छैन, सबै थोक छ त।
हे मातेका पाखो पखेर त्यो तँलाई पहाडमा लगेर चाहिँ छोडिदिनु पर्ने रहेछ।
अनि गरिहाल्यो।
कसो बसाइ आइछु म, हामी चाहिँ बसाइ नआई यसलाई उहाँ चाहिँ पुऱ्याउन पाएको भए 3 दिन पनि बस्दिन थियो होला, यो माथिबाटै पुल्टुङ पुल्टुङ पुल्टुङ।
अनि आफूले बुहारीले चाहिँ आमा जस्तो गर्नु अरे, जन्म दिने आमा जस्तो, अनि सासूले चाहिँ अर्काकी छोरी, अर्काकी छोरी, जेसुकै होस् माया न मात्र पुरानो कात्रो।
के गरेको छु हौ, के गरेको छु?
यी म त वाक् यहाँ छादैछु छाद